ए चित्रगुप्त, यहाँ आइज त।
हजुर सर, के भयो?
त्यहाँ आदर्श चोकदेखि दायाँपट्टि पवनजीको घर छ, उहाँको भिसा लागेको छ, बुझिस्? प्रोसेसको लागि हल्का पैसा चाहिन्छ, त्यही भएर हल्का प्रोसेसको लागि पैसा चाहिन्छ भनेर पैसा मागेर आइज, म फोन गरिदिन्छु, बुझिस्? उहाँले तँलाई पैसा दिएर पठाउनुहुन्छ।
हुन्छ सर, म ल्याइहाल्छु नि।
यमराज सरले पठाएको, स्वर्ग कन्सल्टेन्सीबाट आएको भन्, बुझिस्?
हुन्छ सर।
दायाँपट्टि है त, नझुकेस्।
हुन्छ सर, म कहाँ झुक्किन्छु हौ? हे।
हेलो, लास्ट स्टेज नै हो मेरो? अब कति दिन छ मसँग? ए हस्।
ला, हुन्छ त भनिहालेँ, अब दायाँ बायाँ छुट्याउनै सकिँदैन, कता होला अब? ए, यतै छिरिदिन्छु। घरमा को हुन्छ? एकछिन बाहिर आउनुहोस् न।
हजुर, कसलाई खोज्नु भएको?
तपाईँ पवन हो?
हजुर हो त।
म चित्रगुप्त, स्वर्ग कन्सल्टेन्सीबाट। सरले फोन गर्नुभएको थियो होला नि।
हँ? यति छिटै चित्रगुप्त लिन आयो? एक हप्ताको टाइम छ भन्दै थियो मलाई। नमस्ते प्रभु।
फुस्केको छ कि क्या हो? मलाई प्रभु भन्छ।
अनि मलाई यति छिटो लिन आइहाल्नु भएको? डाक्टरले त अझै एक हप्ता छ भन्दै थियो त।
मलाई प्रभु भन्छ, सरलाई डाक्टर भन्छ। अरे पागलै हो कि क्या हो?
क्या मान्छेको जीवन के नै रहेछ आखिर, यति छिटै जन्मस्थल छोडेर जानुपर्ने।
अब यस्तै हो, तपाईँहरू जस्ताले गर्दा त हाम्रो स्वर्ग कन्सल्टेन्सी चलिरहेछ नि।
मेरो त टाइम पनि भएको छैन प्रभु। मेरो सट्टा कोही बुढाबुढीले लान मिल्दैन?
हँ? कहाँ बुढापाकाले उहाँ गएर पढ्दै काम गर्न सक्छन् हौ?
हँ? त्यहाँ गएर फेरि पढ्नुपर्छ?
होइन, कस्तो घरमा आयो हौ म? अस्ट्रेलिया गएर नपढे के राँगा बेच्न जान्छस्?
जिन्दगीमा के के गर्ने सोच थियो मेरो।
अरू भिसा लाग्दा त खुसी हुन्छन्, यो त रुन पो थाल्यो त हौ। अब त्यो सपना उहाँ गएर पुरा हुन्छ। बरु यमराज सरले पैसा माग्दै हुन्छ, दिनु न।
हे? मान्छे मरेको पनि पैसा लाग्छ? के कुरा गर्छ हौ यो? हन, यो त सित्तैमा हुने काम होइन र?
कहाँ सित्तैमा हुन्छ? भिसा लाउनु त्यत्रो झन्झट गर्नु पर्दैन, पैसा लाग्दैन?
हे? मरेर स्वर्ग जान पनि भिसा लाउनु पर्छ र?
कति मान्छे गएका गएका छन्, त्यही भएर यहाँ कम गाह्रो पर्छ भिसा लाउन। तपाईँ त लकी हुँदो रहेछ, एकपल्टमा भिसा लगाएको।
म आफूलाई कसरी लक्की भनौँ प्रभु? तपाईँहरू मलाई लाँदै हुनुहुन्छ, म मर्दैछु।
मर्दैछु? त्यही हो, उहाँ गएर दिनरात काम गर्नु त मर्नु त हो।
तर खोइ, मेरो बुवा हजुरबा जाँदा त पैसा तिर्नु भएको थिएन, बैतरणी मात्रै त गरेको हो।
बैतरणी गरेर अस्ट्रेलिया कहिले जान थाले? ए, तपाईँको बुवा हजुरबा पनि उतै हुनुहुन्छ?
हजुर, बुवा गएको 3 वर्ष भयो, हजुरबा चाहिँ उहिले जानुभएको।
ए, त्यसो त तपाईँलाई खाना बस्न त पैसा नलाग्ने पो रहेछ त। बरु साथीहरूलाई लड्डु बाँड्नुहोस्।
हे प्रभु, हे चित्रगुप्त, कस्तो कुरा गर्नुभएको? यस्तो बेलामा म कसरी लड्डु बाँडु?
तपाईँले प्रभु मलाई नै भन्नुभएको?
अरू को छ र यहाँ प्रभु? त्यही पनि तपाईँ चित्रगुप्त, तपाईँलाई त मर्न लागेको मान्छेले मात्रै देख्ने हो।
होइन, कस्तो चाहिँ घरमा आयो हौ म? घरि प्रभु भन्छ, घरि कसैले देख्दैन भन्छ। पैसा दिनुहोस्, म जान्छु।
बैतरणी बाहेक कति जति लाग्छ प्रभु?
यमराज सरले केही पनि भन्नुभएको थिएन?
अहँ।
त्यसो पर्खनुहोस् एकछिन, म फोन गर्छु। हेलो।
ओइ केटा, कहाँ छस्? यहाँ पवनजी आफै आएर पैसा दिएर गइसक्नुभयो, तँ चाहिँ कहाँ अल्मलिरहेको छस्, हँ?
हँ? आइसक्नुभयो?
छिटो आइज।
ए ल ल ल, म आइहालेँ, म आइहालेँ। ल हुन्छ। तपाईँ पवन पौडेल होइन?
होइन, म त पवन बिष्ट हो त।
स्वर्ग कन्सल्टेन्सीमा भिसाको लागि एप्लाई गर्नुभएको छैन?
प्रोसेसमा छ, एक हप्ता जति बाँकी छ।
ए, तपाईँको त टाइमै भएन रहेछ, गएको बा।
हे प्रभु, एक हप्ताको लागि मलाई किन तडपाउनुहुन्छ? बरु अहिले नै लिएर जानुस्।
अहिले मिल्दैन के, गएको म। ए, के त अर्को मान्छे रहेछ हौ।
प्रभु, मेरो कुरा त सुन्नुहोस्।
कस्तो पागल मान्छे रहेछ यार, धन्न म पनि पागल भइनँ। ए, कहाँ कहाँ पठाउँछ यो मान्छे?